एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु। फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन, भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन।
प्रधानमन्त्रीज्यू, स्कुलको टिचर जस्तो नसम्झाउनुस्। अब जो पीडित छ त्यसको लागि के गर्नुहुन्छ पहिला यो कुरा भन्नुस्। यो भिडियो हेर्दै जानुहोस्, अहिले बाँकी छ।
एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ।
जस्तो कि एमालेको पार्टी कार्यालय निर्माण भएको
धन्यवाद छ साथीहरूलाई। अब
यो कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु।
प्रधानमन्त्रीज्यू,
ल,
एउटा प्रश्नको जवाब दिनु प्रधानमन्त्री एक सर, एमाले पार्टी कार्यालय निर्माणमा परेको छ।
होइन, नेपाल सरकारको प्रवक्ताज्यूलाई पनि यहाँहरूले क्वेसन गर्न सक्नुहुन्छ। यो विषय अब अहिले समयको पाबन्दीका कारण अहिले यही कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु।
अहिले यो अनधिकृत ढङ्गले संरचनाहरू बनाइएको भनेर पनि चर्चा आइरहेको छ। तपाईँले स्थानीय तहको प्रमुखसँग पनि एक किसिमको त्यो मतभेद पनि रहँदै आएको छ यो विषयमा लिएर। तपाईँले अब उहाँलाई चाहिँ के भन्नुहुन्छ? खासमा जुन किसिमले काठमाडौँका मेयर शाहले चाहिँ होइन यो अनधिकृत ढङ्गले संरचनाहरू खडा गरेकै कारणले गर्दाखेरि बाढी पहिरो चाहिँ यसरी आयो, खोला चाहिँ छेकियो, बस्तीले चाहिँ खोलामा बनाइएको कारणले गर्दाखेरि चाहिँ खोलाले आफ्नो बाटो खोजेको भनेर भन्दै आउनुभएको छ। अब जनताले चाहिँ आम नागरिकले चाहिँ बालेन शाह ठिक हो भनेर बुझ्नुपर्ने हो।
राम्रो प्रश्न हो। Thank you.
हाम्रो प्रधानमन्त्री माथि आश नगर्नु। एउटा पत्रकारले बालेनको बारेमा क्वेसन सोध्यो अनि भाग्यो। यस्तोलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक र सेयर पनि गरिदिनु होला।